अनि हजुरले दाँतले के अरे त्यो जिब्रोले माला पनि उन्नुहुन्छ है? खोइ त माला?
माला त ल्याएको उनी छैन।
नाकको टुप्पोले मोबाइल चलाउनुहुन्छ हो? धन्यवाद हजुरलाई पनि, thank you so much. उहाँले यो माला सरस्वतीको तर्फबाट चाहिँ सरस्वतीले नै बनाएको माला हो यो। सरस्वती तामाङले चाहिँ बनाएको माला चाहिँ मलाई उहाँले यो घाँटीमा लगाइदिनु भयो उहाँको फुपूले। यो म प्रतिको सम्मान हो, म यस्तै काम अझै गर्न सकौँ। मलाई भगवान्ले अहिलेसम्म यो अवस्थामा राखेको छ भन्न खोजेको कुरा म खुसी पनि छु। त्यसले गर्दाखेरि पक्कै पनि तपाईँहरूले पनि सरस्वतीलाई सहयोग गर्नुहोला। यो कसको तर्फबाट फेरि?
यो चाहिँ मेरो।
Thank you so much फुपू, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। हामी छौँ काठमाडौँको बल्खुमा छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ, भर्खरै इन्द्रेणीबाट केही सहयोग रकम लिएर मकवानपुरको सरकारीमा बस्ने 29 वर्षीय सरस्वती तामाङ आउनुभएको छ। हामीले उहाँको भिडियो मकवानपुर जिल्लाको सरकारीमा पुगेर दुई पटक भिडियो उहाँको तपाईँहरूमाझ पेश गरिसकेका छौँ। आज फेरि इन्द्रेणीमा गएर आइसकेपछि उहाँको अनुभव के हो अथवा उहाँले कति सहयोग पाउनुभयो, तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला है। सबैलाई स्वागत छ।
हस्,
धन्यवाद।
हजुरलाई पनि स्वागत छ है।
धन्यवाद।
स्वागत छ हजुरलाई। आज सरस्वती तामाङसँग उहाँको दुईजना आफन्त पनि आउनुभएको छ। मकवानपुर जिल्लाको सरकारीबाट इन्द्रेणीसम्म ल्याउनका लागि दुईजना आउनुभयो। उहाँहरूको आफन्त यानि कि सरस्वती तामाङको आफन्त आउनुभएको छ। यति मनकारी हुनुहुन्छ। 29 वर्षको लाउँ लाउँ खाउँ खाउँको उमेरमा शरीरमै दिसा पिसाब हुन्छ, ओछ्यानमै दिसा पिसाब गर्नुपर्ने अवस्था छ। बुढो बुवाले चाहिँ, वृद्ध अवस्थाको बुवाले चाहिँ सरस्वती तामाङको दिसा पिसाब सोर्नुहुन्छ। उहाँको अवस्था निकै गाह्रो पनि छ। स्वास्थ्य अवस्था एकदम बिग्रिँदै गइरहेको छ। स्वास्थ्य अवस्था पनि निकै विकराल बन्दै गइरहेको छ। शरीरको हरेक अङ्गहरू चल्दैनन्, टाउको एकदम उहाँले हल्लाइरहनु पर्ने अवस्था छ, हात खुट्टा चल्दैन, प्यारालाइसिस भएको अवस्था पनि छ। यो उमेरमा त घुम्ने, रमाउने र आफ्नो खुट्टामा उभिने बेला हो, तर सरस्वती तामाङको मनका इच्छाहरू मनमै छन्। आँखाभरि आँसु छ, मनभरि पीडा छ। अब खासमा चाहिँ सरस्वती तामाङको पछिल्लो अवस्था के छ त्यो बारेमा हामी कुराकानी गर्छौँ। सरस्वती, अहिले कस्तो छ हजुरलाई? यतातिर माइक यता लगाएँ मैले।
ठिकै छु।
कस्तो छ हजुरलाई अहिले?
अहिले ठिकै छु भन्नु पर्यो।
ठिकै छ भन्नु पर्यो। उहाँलाई बोल्न नि गाह्रो भइरहेको छ, बोल्न सक्नुहुन्न, उहाँको स्वास्थ्य अवस्थाले दिँदैन। उहाँलाई यो 29 वर्षको उमेरसम्म पुग्दाखेरि कति बाधा अडचनहरू, कति दुःख कष्ट उहाँले झेल्नु भएको छ। सँगै दुईजना आउनुभयो, यहाँसम्म ल्याउनका लागि पनि उहाँलाई दुईजना चाहिन्छ। हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, केही कुरा खान मन लाग्छ तर खान सक्नुहुन्न। आफ्नो जिन्दगी आफैदेखि निर्थक्क लाग्छ। हामी हाम्रै चेलीबेटीलाई यो ठाउँमा राखेर हेरौँ त त्यो अवस्थामा हामी के गर्थ्यौँ होला त? तर उहाँका आफन्तहरू छन्, आफ्ना दाइ भाउजूहरू पनि हुनुहुन्छ, तर कसैले वास्ता गर्दैन, कसैले सहयोग गर्दैन, कसैलाई मतलब छैन उहाँको जिन्दगी जस्तो तरिकाले बितिरहेको छ। कति नै बाँच्छु होला अब म, मलाई सहारा दिने मान्छे कोही पनि छैन। हुन त घरमा मेरो आफन्तहरू हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ। वृद्ध अवस्थाका बुवाले मलाई मेरो दिसा पिसाब सोर्नुहुन्छ, मलाई बाँच्नका लागि अलिकति भए पनि उहाँले साहस दिनुहुन्छ भन्नुहुन्छ। सरस्वती, तपाईँ आज कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँमै छौँ हामी अहिले पनि।
मकवानपुर जिल्लाबाट 3 नम्बर राक्सीराङ गाउँपालिका।
राक्सीराङ गाउँपालिका वार्ड नम्बर 3 सरकारीबाट आउनुभयो होइन?
अँ।
इन्द्रेणीमा जानुभयो हजुर?
जानु भयो।
जानु भएन, गएको भन्नुहोस्।
गयो।
गयो।
अनि इन्द्रेणीमा जाँदा कस्तो लाग्यो हजुरलाई, कस्तो महसुस भयो?
रमाइलो भयो नि।
रमाइलो भयो? इन्द्रेणीबाट कति सहयोग भयो हजुरलाई?
गयो। 33,300।
33,300 सहयोग भएको हो। अनि अब तपाईँसँग दुईजना आउनु भएको छ, तपाईँको आफन्त आउनु भएको छ, को को उहाँ चाहिँ?
फुपू।
फुपू हो तपाईँसँग आउनु भएको? आज हामीसँग सरस्वती तामाङको फुपू नै आउनु भएको छ। उहाँका पनि पीडाहरू मनमा छन्। आफ्नो भदैलाई यहाँसम्म ल्याउनु भयो, भदैको स्वास्थ्य उपचार होला भनेर। फुपूलाई पनि हाम्रो आहा नेपाल टिभीमा स्वागत छ फेरि पनि।
हस्, धन्यवाद।
हजुरलाई चाहिँ तामाङ भाषा बोल्न आउँछ होला है?
आउँछ।
आउँछ?
आउँछ, तामाङ भाषा जे पनि आउँछ आउनु त।
त्यही त, तपाईँको भदैलाई अवस्थामा ल्याउनु भएको छ।
तर भए पनि
इन्द्रेणीमा जानुभयो हजुर पनि?
इन्द्रेणीमा गयो, यस्तो अवस्था भयो, यसलाई के गरौँ के गरौँ भयो है।
अब यस्तो अवस्थाको छ अहिले, 29 वर्षको भयो तपाईँको बधाई।
अनि यस्तो 19 वर्षको भयो। यतिसम्म हाम्रो दाइले, उसको बुवा मेरो दाइ हो, दाइले स्याहार्नु भएको। अनि अरू मान्छे कोही छैन स्याहार्नु। अनि इन्द्रेणीमा बोल्नै आउँदैन।
बोल्नै आउँदैन, भावुक हुनुभयो तपाईँ। म यता कुरा गर्छु, तपाईँ चाहिँ उसको सरस्वतीको के पर्नुहुन्छ?
दिदी।
दिदी हुनुहुन्छ हजुर।
हजुर, दिदी।
तपाईँ पनि काठमाडौँ आउनुभयो, आफ्नो बहिनीलाई लिएर आउनुभयो होइन, कस्तो लाग्यो इन्द्रेणीमा जाँदाखेरि?
काठमाडौँ आयो, राम्रो लाग्यो, खुसी लाग्यो। उहाँको के अरे सरहरूले अनि मिसहरूले भन्नुभयो के अरे सहायक हुन्छ, त्यत्रो अब वैशाखदेखि चाहिँ पहल गरेको रहेछ र वैशाखदेखिको बहिनी रहेछ। अनि हामीले चाहिँ के भन्यो भने किनभने बर्खाको बेला हामी आउनु नि नभ्याउने होइन, अनि टाढाको बाटो अनि गाडीमा अब यसो टुक्रुक्क हातले समात्दाखेरि हुने जस्तो भए एकजना नै फुत्त लिएर हिँड्नुहुन्थ्यो। अब उहाँ दिदीको नि समय मिलाएर अनि मेरो नि समय मिलाएर अनि फेरि के भयो भने अब जाउँ न त जाउँ न, 2 दिनको एक अब 3 दिनमा फर्किन्छ भनेदेखि घरमा 2-3 दिन त घरकै अब श्रीमानले हेर्छ भनेर चाहिँ अनि उसको लागि चाहिँ किनभनेदेखि खुसी होस् न ऊ पनि म इन्द्रेणीमा जाने दिदी जाने, मलाई साथी कोही नै छैन, कसैले सहयोग गर्दैन, जाउँ न दिदी भन्न थाल्यो। अनि जाउँ त जाउँ ल, अब तिमीलाई नै रहर लाग्यो हा भनेदेखि हामीले नि कति भिडियोमा हेर्दाखेरि यो कृष्ण कँडेल दाइ चाहिँ फेस टु फेस त्यस्तै छ कि र उसमा
अथवा चार हातबाट छ कि उहाँको सिङ उम्रेको छ कि जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो भनेर चाहिँ किनभनेदेखि सिङ नै उम्रेको जस्तो लाग्यो क्या हामीलाई चाहिँ। पहिला चाहिँ उसमा देख्दाखेरि चाहिँ फेस टु फेस हेर्दाखेरि चाहिँ के लाग्यो भनेदेखि हामी जस्तै रहेछ, त्यहाँ गीत भन्नेहरू पनि अड्किने रहेछ होइन, तर अड्किने रहेछ कि।
हो, कुरा त बुझ्नुभयो हजुरले पनि। एकैचोटि कहाँ हुन्छ त अनि, सबै कुरा काट्नुपर्छ, मिलाउनुपर्छ।
अनि के अरे मोबाइलमा हेर्दाखेरि फरर गाउँदाखेरि ओहो त्यो ठाउँमा गएर हामीले पनि त्यसरी गाउन सके कति हुन्थ्यो भनेर चाहिँ हाम्रो मनमा त्यस्तो आशाले थियो।
अब त्यो कुरा त गाउने कुरा रह्यो र अब आफ्नो भदैको कुरा गर्नुहोस् हजुर।
अनि त्यही भएर त्यही
भदैको यो अवस्था छ होइन, गाउँठाउँबाट, टोल छरछिमेकबाट अनि अथवा वडाबाट, गाउँपालिकाबाट के कतिको सहयोग भइरहेको छ आफ्नो भदैलाई?
उहाँलाई बहिनी मेरो चाहिँ अनि उसलाई चाहिँ अब खोइ यस्तो उसको चाहिँ के अरे 12,000 आउँछ होइन, त्यो
बहिनीलाई 12,000 आउँछ वडाबाट। त्यो पैसाले चाहिँ उहाँको उपचार हुन्छ कि हुँदैन?
वडाबाट गाउँपालिकाबाट त्यसको अब कोही उपचार गर्ने, कोही उसलाई खाने लाउने खर्च ठेक उसकै बुवाले, काकाले 75 वर्षको हुनुहुन्छ।
कसले स्याहार्छ अहिले उहाँलाई? सरस्वतीलाई बुवाले स्याहार्नुहुन्छ है? बुवा पनि वृद्ध हुनुहुन्छ, उहाँ आज के भोलि थाहा छैन। तपाईँहरूले कतिको सहयोग गर्ने गर्नुभएको छ आफ्नो बहिनीलाई?
हामी जान्छौँ, यसो हेर्छ, खानेहरू दिन्छ होइन, खानेकुराहरू नपकाएको छ भने पकाउँछ, दिन्छ त्यति।
खानेकुराहरू दिनुहुन्छ। दर्शकवृन्द, सरस्वती तामाङको अवस्था निकै नाजुक छ। हामी दुई पटक त्यहाँसम्म पुगेका थियौँ। उहाँको अवस्थालाई लिएर तपाईँहरूले पनि भिडियोहरू हेर्नुभयो, सेयर गर्नुभयो, फेरि पनि यो भिडियो सेयर गर्नुहोला। आज सरस्वती तामाङलाई मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका वार्ड नम्बर 1 सरकारीबाट हामीले काठमाडौँको इन्द्रेणी प्रोग्रामसम्म पुर्यायौँ। इन्द्रेणीमा उहाँलाई के रकम सहयोग भएको छ, 33,000 सहयोग भएको छ होइन। त्यसले गर्दाखेरि अब फेरि तपाईँहरूले पनि सहयोग गर्नुहोला। उहाँको स्वास्थ्य अवस्था निकै गम्भीर छ। 29 वर्ष हुँदा पनि उहाँको यो अवस्था छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँ चाहिँ। यो त्यो काने खुसी कुरा गरेको तिमीहरूले यो क्यामेरामा देखिँदैन? तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, जापानबाट, मलेसिया, दुबई, कतारबाट, सिङ्गापुरबाट अथवा कोरियाबाट, संसारको हरेक कुनाबाट हेर्दै हुनुहुन्छ भने भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। हामी आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर यस्तै दिनदुखीका लागि सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म परोपकार अरू केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यी सरस्वती तामाङको अवस्था तपाईँले देखिसक्नुभयो, न बोल्न सक्छिन् न केही गर्न सक्छिन्, तर एउटा काम चाहिँ गर्छिन् यिनले, नाकको टुप्पोले मोबाइल चलाउँछिन्, जिब्रोको टुप्पोले माला उन्छिन्। माला छ आज सरसँग छ कि छैन माला? माला उहाँले उनेको माला छ?
उनीहरूको चाहिँ ल्याएन, उन्न चाहिँ छ।
उनीहरूको चाहिँ छैन,
जिब्रोको टुप्पोले उहाँले माला उन्नुहुन्छ,
यस्तो हुन्छ।
यस्तो माला त यो माला कसले उनेको चाहिँ?
तर योले उनेको चाहिँ होइन, योले यसरी नै हुन्छ, यस्तै हुन्छ।
यस्तै हुन्छ, आज ल्याउनु भएको छैन।
त्यो चाहिँ ल्याएन उनीहरूको।
उहाँसँग त्यो खालको छ, तर उहाँलाई सहारा दिने मान्छे कोही छैन। मैले कोही छैन भनेको अर्थ दाई भाउजू हुनुहुन्छ, तर पनि उहाँले भने जस्तो माया पाउनु भएको छैन। शरीरको रोग शरीरमै छ, पीडाहरू मनभित्र छन्। कहिले पनि उहाँले मिठो मसिनो खान पाउनु भएको छैन, राम्रो लगाउन पाउनु भएको छैन। उहाँले लगाएको लुगा हामीले केही समय अगाडि गएर त्यहीँ राक्सिराङ गाउँपालिका भनेर एक सरकारीमा गएर दिएर आएको, टोपी पनि दिएर आएको छ र उहाँलाई मैले रकम पनि दिएर आएको छु। व्यक्तिगत रूपमा मैले आफूले पनि उहाँलाई आर्थिक सहयोग गरेर आएको छु त्यो ठाउँमा गएर। आज काठमाडौँको बल्खुमा उहाँलाई मैले भेटेँ। इन्द्रेणीबाट फर्केपछि उहाँ घर जाँदै हुनुहुन्छ। यस्तो अवस्था छ सरस्वती तामाङको। तपाईँहरूले पनि आफ्नो मनबाट, हृदयबाट, मुटुको केन्द्रबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला। उहाँको कन्ट्याक्ट नम्बर पनि तपाईँलाई हामी स्क्रिनमा राख्नेछौँ अथवा डिस्क्रिप्सनमा राख्नेछौँ। हजुरले डाइरेक्ट उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ अथवा मिडियाको थ्रु तपाईँले चाहिँ के गर्न खोज्नु भएको भने हामीलाई फोन गर्नुहोला। सरस्वती, थोरै कुरा गर्छौँ हामी है। अब अहिले हजुरलाई कस्तो छ स्वास्थ्य अवस्था?
सानो पेट दुख्छ,
सानो पेट दुख्छ,
सेतो पानी बग्छ।
सेतो पानी पनि बग्छ। कति भयो यस्तो हुन थालेको?
यो त निकै भइसक्यो नि,
धेरै भइसक्यो।
10 वर्ष त भइसक्यो औषधि खाएर।
ओ my God. अनि हजुरले उपचार गर्नु भएन त कहीँ गएर हस्पिटलमा?
कसले उपचार गर्ने त पैसा भएको
पैसा छैन, पैसा छैन। दाइ भाउजूले हेर्नुहुन्न हजुरलाई? हेर्नुहुन्न,
हेर्दैन अब।
हेर्दै हेर्दैन। अब भाइटिका अस्ति लगाउनु भयो
ल लगाएको मै फुपूले
हजुर? लाउनु भएन, लाउनु भएन।
सकेको
अब यस्तो अवस्थामा चाहिँ दाइ भाउजू छ भन्नु कि छैन भन्नु, हामी आफै पनि यो कुरामा दोधारमा छौँ। दाइ भाउजूको हामीले विरोध गर्न खोजेको होइन, हाम्रो मनसाय त्यो पनि होइन, तर दाइ भाउजू हुनुको अर्थ त हुनु पऱ्यो नि, हुनुको एउटा चाहिँ मूल्यता हुनु पऱ्यो नि, त्यो खालको छैन। दाइ भाउजू हुनुको अर्थ हुनुपर्छ, हुनुको त्यो एउटा बरकरार हुन्छ त्यो पनि छैन। तर यो अवस्थामा हामीले तपाईँहरूमा यो भिडियो पेस गरिरहेका छौँ। हजुरहरूले सहयोग गर्नुभयो भने कम्तीमा पनि सरस्वती तामाङले केही समय त आफ्नो जिन्दगीलाई चलाउन सक्छिन्, स्वस्थ भएर बाँच्न सक्छिन्। शरीरको रोग शरीरमै छ, उपचार गर्न सक्ने अवस्था छैन, पैसा छैन, खानाको लागि खानेकुरा छैन, लगाउने लुगा छैन, यो अवस्था छ। जाडो याम आइरहेको छ, शरीरमा बाख लुगा छैन उहाँको। उहाँलाई दुईजना मान्छे चाहिन्छ, कहीँ कतै लिनु पऱ्यो भने, कतै डराएर जानु पऱ्यो भने उहाँ आफै हिँड्न सक्नुहुन्न, दुईजनाको सहारा चाहिन्छ, सहारा दिने कोही छैन। हजुरलाई घरमा कसले दिन्छ सहारा?
कसले दिनु खोइ,
कसैले दिँदैन,
बुवाले
बुवाले मात्रै दिनुहुन्छ।
अरू कसैले दिँदैन होइन?
अनि पोहोर भाउजू एउटा थियो नि, त्यो चाहिँ आउनुहुन्छ।
घरमै छैन।
भाउजू आउनुहुन्छ कहिलेकाहीँ। तपाईँको चाहिँ अब इच्छा त होला, घुम्न फिर्ने इच्छा होला है, त्यो तपाईँ घुम्न सक्ने अवस्था छैन, शारीरिक अवस्था एकदम कमजोर छ। शारीरिक रूपमा उहाँ चाहिँ अशक्त हुनुहुन्छ, शारीरिक रूपमा चाहिँ उहाँ चाहिँ अशक्त भएकै हिसाबले केही गर्न सकिरहनु भएको छैन। यो माला हजुरले हातमा समातेर बस्नु भएको छ, खासमा चाहिँ किन हो?
यो सरस्वतीको तर्फबाट हजुरलाई माला
माला चाहिँ राखेर, माला घाँटीमा लगाइदिएर सम्मान गर्न खोज्नु भएको सम्मान।
हजुर।
त्यसो भए आज यो राख्नु होला। धन्यवाद हजुरलाई पनि, thank you so much. उहाँले यो माला सरस्वतीको तर्फबाट चाहिँ सरस्वतीले नै बनाएको माला हो यो। सरस्वती तामाङले चाहिँ बनाएको माला चाहिँ मलाई उहाँले यो घाँटीमा लगाइदिनु भयो उहाँको फुपूले। यो म प्रतिको सम्मान हो, म यस्तै काम अझै गर्न सकौँ। मलाई भगवान्ले अहिलेसम्म यो अवस्थामा राखेको छ भन्न खोजेको कुरा म खुसी पनि छु। त्यसले गर्दाखेरि पक्कै पनि तपाईँहरूले पनि सरस्वतीलाई सहयोग गर्नुहोला। यो कसको तर्फबाट फेरि?
यो चाहिँ मेरो
thank you so much फुपू, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। आज सरस्वती तामाङको फुपू र सरस्वतीले चाहिँ यो माला मलाई लगाइदिनु भएको छ ससम्मान होइन, उहाँहरूको मायामा प्रतिको सद्भाव स्नेह हो। तपाईँहरूलाई पनि सधैँ हामी तपाईँहरूलाई सधैँ सम्मान गर्छौँ हृदयको केन्द्रबाट। अब आज तपाईँहरूले चाहिँ यसरी उसलाई ल्याएर आउँदाखेरि, काठमाडौँसम्म ल्याएर आउँदाखेरि अब के हदसम्म चाहिँ उहाँलाई बिर्सेको पनि होला होइन। हामी फेरि पनि त्यहाँसम्म आउनेछौँ, मकवानपुरसम्म आउनेछौँ। के भन्नुहुन्छ हजुरले? के बोल्न खोज्नु भएको त हजुरले, के भन्नुहोस् भन्ने?
के भन्नु नि, यसलाई अब के गर्नुपर्छ हजुरले, तपाईँले गर्दा यति गर्नुभयो, तपाईँलाई धन्यवाद छ है। यसलाई अब यही ऊबाट केही न केही गर्नु सक्छ कि है, उपचार गर्नु सक्छ कि भन्ने।
उहाँको उपचारको लागि हामी पनि लागि परेका छौँ होइन, हामीले त गर्ने नै हो, नगर्ने होइन।
हजुर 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 हजुर, आज घर जान्छु।
उहाँ आज जाँदै हुनुहुन्छ घरतिर होइन, त्यसले गर्दाखेरि घर जाँदै हुनुहुन्छ हजुरहरू, त्यसको लागि केही समय त कुर्नु पर्ला हो, त्यो भन्ने बित्तिकै फ्याट्टै पनि हुँदैन होइन।
हजुर, हुँदैन। हजुर, खुसी छु।
जे होस् तपाईँहरू त खुसी हुनुहुन्छ, छोरी अब आफ्नो भलाइको लागि सहयोग पनि आओस् भन्न चाहनुहुन्छ बाहिरबाट।
सहयोग आओस् त हजुरलाई धन्यवाद छ। हजुर।
के गर्नु हेर्नु अब यस्तै छ, हामी नेपाली हो समग्रमा चाहिँ। फुपू पनि अब त्यति राम्रोसँग बोल्न सक्नुहुन्न, तामाङ भाषामा चाहिँ उहाँलाई मजाले बोल्न आउँछ, आफ्नो मौलिक भाषा हो, आफ्नो जुन मातृभाषा तामाङ भाषा भएको हिसाबले उहाँलाई बोल्न आएन। मैले उहाँको बोली बोल्दैछु। मेरो भदैलाई संसारको हरेक कुनाबाट सहयोग आओस्, मेरो भदैले राम्रोसँग बस्न सकोस्, सुखसँग बस्न सकोस्, तपाईँहरूको सहयोगबाट मेरो भदैले केही सानोतिनो काम पनि गरोस् भन्ने चाहना उहाँहरूको छ, तर भन्न सकिरहनु भएको छैन। म जान्ने धेरै भएर बोलेको होइन, उहाँहरूलाई अलिक बोल्न गाह्रो भयो, पहिलोपटक मिडिया आएर पनि होला। हामी केही समय अगाडि मेरो एकजना बहिनी जुनु थिङ बहिनीले चाहिँ मलाई फोन गर्नुभएको थियो। उहाँले फोन गरेपछि म मकवानपुर जिल्लाको राक्सिना गाउँपालिका वार्ड नम्बर 1 सरकारी गएको थिएँ र सरस्वती 3 हो, अघिदेखि 1 भनिरहेको थिएँ त नि, के फटा मान्छे त नि, 3 हो। ए, केही समय अगाडि जुनु थिङले मलाई फोन गर्नुभयो। मेरो बहिनीले मलाई फोन गरेपछि म मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका वार्ड नम्बर 3 सरकारी पुगेको थिएँ। त्यहाँ पुगेर 2 पटकसम्म मैले सरस्वती तामाङलाई चाहिँ सहयोग गरेर आएको थिएँ। उहाँको पहिलो भिडियो तयार पारेँ, दोस्रो भिडियो तयार पारेँ, आज तेस्रो भिडियो तपाईँहरूमाझ पेस गरेको छु। त्यही कारणले गर्दा आज म तपाईँहरूमाझ यसरी यो माला लगाउनको लागि लायक भएको छु। उहाँले मलाई सम्मान गर्नुभयो, उहाँको फुपूले मलाई सम्मान गर्नुभयो। यो उहाँहरूप्रति म कृतज्ञ पनि छु। यो म प्रतिको सम्मान हो, माया हो, ममता हो, स्नेह हो। सधैँ यसै काम गर्दै रहौँला अथवा मलाई यस्तै काम गर्न थप ऊर्जा मिलोस् भन्नको लागि उहाँहरूले मलाई सम्मान गर्नुभयो। उहाँहरूप्रति पनि म एकदम कृतज्ञ छु। मनबाट हृदयबाट साधुवाद छ। तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, भिडियो हेरेपछि सेयर गर्नुहोला र सहयोग पनि गर्नुहोला। सरस्वती तामाङको बारेमा मैले धेरै कुराहरू बोलिरहेको छु आज। इन्द्रेणीबाट फर्केपछि मलाई अझै सहयोग आओस्, मलाई अलिकति बाँच्ने जोस जाँगर आओस्, मलाई अलिकति बाँच्ने ऊर्जा आओस् र मलाई आएको सहयोगले म शान्तिमा केही काम गर्न सकूँ भन्ने उहाँको उद्देश्य पहिलेदेखि नै थियो। तपाईँले पठाएको सहयोग कहीँ खेर जाँदैन, जस्ताको तस्तै हामी सरस्वती तामाङलाई हस्तान्तरण गर्नेछौँ अथवा तपाईँले डाइरेक्ट उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी उहाँको नम्बर स्क्रिनमा राख्नेछौँ। सरस्वती, हजुरलाई अब सहयोग आयो भने हजुरले के गर्नुहुन्छ त?
औषधि गर्ने, के के गर्नुपर्ने गर्नुपर्छ।
गर्ने चिज गर्नुपर्छ। अब पहिला सुरुमा त औषधि गर्नु पर्यो हजुरले, होइन? त्यसपछि के गर्नु मन छ हजुरलाई?
औषधि गर्नुपर्छ।
औषधि गरेपछि अनि के गर्नुपर्छ त्यसपछि चाहिँ?
खानालाई लाउनलाई पुगोस् न।
सबै है, राम्रो लाउन पाउनु भएको छैन, खानेकुरा खान पाउनु भएको छैन। तपाईँसँग लुगा यति मात्रै हो, यो मात्रै हो?
छ घरमा।
घरमा छ। हजुरलाई कस्तो लाग्यो त आज? मलाई धेरै पछि भेट्नुभयो हजुरले, एक वर्षपछि भेट्नुभयो नि त।
धन्यवाद, राम्रै भइसक्यो, भयो।
राम्रै भयो, खुसी लाग्यो?
खुसी लाग्छ।
अब तपाईँले चाहिँ अब तपाईँलाई सहयोग आएपछि हामी त्यहाँसम्म आउनेछौँ है त, तपाईँको उपचार पनि गर्नेछौँ हामी।
हस्।
दर्शकवृन्द, जति बोले पनि जति भने पनि मनका पीडाहरू कहिले पनि सकिँदैनन्, कहिले पनि रितिँदैनन्। त्यसले गर्दाखेरि हामी आज उहाँको यो भिडियो पेस गरिरहँदाखेरि आफै पनि भावविभोर भएका छौँ। हजुरहरूलाई मैले बारम्बार दोहोऱ्याएँ, सहयोग गर्नुहोला। सहयोग गरेपछि सरस्वती तामाङले तपाईँको गुण कहिले पनि भुल्नुहुने छैन। उहाँले के काम गर्नुहुनेछ तपाईँलाई त्यो काम गरेर देखाउनुहुनेछ। उहाँले जिब्रोको टुप्पोले माला उन्नुहुन्छ, नाकको टुप्पोले मोबाइल चलाउनुहुन्छ। उहाँमा क्षमता पनि छ, तर शारीरिक रूपमा चाहिँ उहाँ सशक्त हुनुहुन्छ। उहाँको शरीरले चाहिँ काम गर्न दिँदैन, सुतेर बस्नुपर्छ, ओछ्यानमै पल्टिनुपर्छ, ओछ्यानमै दिसापिसाब गर्ने अवस्था छ उहाँको। उहाँको बुबाले उहाँको अहिलेसम्म दिसापिसाब सोरिरहनु भएको छ। वृद्ध अवस्थाको बुबा हुनुहुन्छ, 75 वर्षको अवस्थामा पनि उहाँले आफ्नो छोरीको सेवा गर्नुभएको छ। जब बुबा नै यो संसारमा नरहेपछि कसले गर्ला भन्ने पिरलो उहाँको मनमा लागिरहन्छ। आफन्त छन्, दाइ भाउजू छन्, तर सबैसँग समय नभएको हो अथवा के नभएको नपुगेको जस्तो फिल भइरहन्छ उहाँलाई। हजुर के भन्नुहुन्छ दिदी उहाँलाई? अब हामी प्रोग्रामको अन्त्यतिर छौँ, आजको कार्यक्रमको अन्त्यतिर छौँ। आफ्नो बहिनीको लागि लिएर हजुरले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मलाई चाहिँ के भन्न लाग्छ भनेदेखि सबैले चाहिँ उसलाई सहयोग मिलोस् र उसलाई गरोस् र उसलाई राम्रो होस् भन्न चाहन्छु।
सबैले सहयोग गरेर राम्रो भइहाल्छ पनि। संसारको हर कुनाबाट दर्शकले हेर्नु भएको छ, पक्कै पनि सहयोग गर्नुहुनेछ।
हुन्छ।
आफ्नो बहिनीलाई कहिलेकाहीँ यसो हजुरले पनि केयर गर्नुहोला है। घर नजिकै हो हजुरको?
धेरै टाढा त छैन।
नजिकै हो। हजुरको पनि आफ्नो जिन्दगी छ, आफूले आफ्नो परिवारलाई पनि हेर्नुपर्छ कहिले कसो यसो बहिनीलाई बेला बखत आएर स्याहार गर्ने है, गर्नुहोला।
पर्छ। हजुर। हुन्छ हुन्छ।
फुपूलाई थोरै मैले कुरा जोड्न खोजेँ अन्त्यमा आएर होइन। फुपू पनि आज एकदमै खुसी हुनुभएको छ। मेरो भदैलाई चाहिँ सहयोग बाहिरबाट आउला, अझै इन्द्रेणीबाट सहयोग आइसक्यो, अझै सहयोग आउला। फोन गर्नु बन्द गर्नु। मेरो भदैलाई चाहिँ फोन के अरे के भन्छ भन्दाखेरि मेरो भदैलाई चाहिँ अझै सहयोग आउला, मेरो भदैले राम्रोसँग जीवनयापन गर्न पाउला भन्ने लागिरह होला। के भन्नुहुन्छ अन्त्यमा? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ।
त्यस्तै लाग्छ मलाई नि, सहयोग सबैले गरोस्। देख्नु भएको छ सबै देश विदेशको सबै दर्शकहरूले देख्नु भएको छ है, यस्तो छ भनेर देख्नुभयो होला। सबैले सहयोग गरोस्, यसलाई राम्रो होस्, यसको जिन्दगीलाई सुधारोस् न है, होस् राम्रो होस् भन्ने मेरो त्यति हो।
आज अलिकति हामी थोरै रमाइलो पनि गर्छौँ, पीडामा कति बसिरहनु, सधैँ कहिलेकाहीँ हाँस्नु पनि पर्छ, रमाउनु पनि पर्छ होइन, गीत पनि गाउनुपर्छ भन्न खोजेको मैले कुरा चाहिँ। त्यसले गर्दाखेरि अब म थोरै अलिकति तपाईँलाई चाहिँ अब आफ्नो भदैको लागि थोरै हजुरले गीत गाउनुपर्ने हुन्छ अहिले, किन भन्दाखेरि तामाङ भाषामा गाइदिनु न आज, मकै भन्ने गीत छ नि एउटा, गाउने हो आफू। दर्शकवृन्द, हामी आज तपाईँहरूमाझ यो भिडियो लिएर आएका छौँ, जुन भिडियोमा तपाईँले सरस्वती तामाङको बारेमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। उहाँको पीडा, दर्द, चोटहरू, 29 वर्षको उमेरसम्म पुग्दाखेरि भोगेका जिन्दगीका तिता मिठा अनुभवहरू हेर्नुहोस् त। ओछ्यानमै पल्टिनुपर्ने, ओछ्यानमै दिसा पिसाब हुँदाखेरि 75 वर्षको बुवाले उहाँको दिसा पिसाब सोर्नुहुन्छ। तर यो भिडियो हामीले सुरुमा तयार पार्दाखेरि, उहाँको पहिलो भिडियो तयार पार्दाखेरि मलाई जुन बहिनीले फोन गर्नुभएको थियो, उहाँ पनि आज क्यामेराको फ्रेममा आउनुभएको छ, जुनु माया थिङ मेरो बहिनी। उहाँले फोन गरेपछि मात्र म मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका वार्ड नम्बर 3 सरकारी पुगेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ आज हामी उहाँलाई क्यामेराको फ्रेममा चाहिँ जस्ताको तस्तै हामी उतार्छौँ। बहिनीलाई स्वागत छ।
धन्यवाद।
बहिनी, तपाईँ आफै पनि बहिनीको लागि अथवा सरस्वतीको लागि खटिनु भएको थियो, मलाई फोन गर्नुभएको थियो होइन, उहाँको पहिलो भिडियो तयार पारेपछि अलिअलि हामीले सहयोग पनि गऱ्यौँ।
हजुर।
आज इन्द्रेणीसम्म पनि पुर्याउनु भयो तपाईँले, त्यहाँसम्म पुगाउनु भयो, के भन्न चाहनुहुन्छ हजुर?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने।